तपाईहरुलाई एउटा उहाँ ९२ वर्षको एकजना वृद्ध हुनुहुन्छ, उहाँको आशीर्वाद लाग्नेछ। उहाँ अहिले छटपटाइराख्नु भएको छ, उहाँको आर्थिक स्थिति कमजोर छ, उहाँलाई दबाई पानी गरिदिने व्यवस्था मिलाइदिनुहोस् भन्ने चाहना उहाँको छ। र म आग्रह पनि गर्न चाहन्छु सबैजनालाई र उहाँलाई जति सक्दो सहयोग गरिदिउँ। सहयोगी मनहरूले उहाँहरूलाई सहयोग गरेर उहाँको जुन पीडा छ, यो पीडामा उहाँको घाउमा चाहिँ मलम दलिदिउँ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। सन्चै हुनुहुन्छ?
बिरामी छु।
ए, के भयो तपाईँलाई अनि?
खोइ के भएको?
जस्तो तपाईँ त एउटा पुरानो इतिहास बोकेको मान्छे होइन,
भनौँ न।
तपाईँको त्यो जुन पहिलेको इतिहास छ, राजा महेन्द्र पनि सवारी हुँदाखेरि तपाईँ के अवार्डहरू पनि पाउनुभएको अरे, त्यसको बारेमा अलिकति बताइदिनु न, तपाईँको जुन इतिहास छ पहिलेको।
हामीलाई तकमा दिइपठाएको।
ए, तपाईँहरूले चाहिँ के सन्थाल जातिको के गीत गाउनु भएको थियो कि नृत्य गर्नुभएको थियो?
चेक दिएर पठायो,
ए, चेक दिएर पठाएको थियो।
चेक दिएर पठायो, ल्याउने मान्छेले चाप
ए, तुलसा हेमरम चाहिँ को हो तपाईँको?
मेरो दाजु हुनुहुन्छ।
तपाईँको खत्रकै दाजु?
चन्द्रावलीमा उतारिदिएर हामी हेलिकप्टरबाट
ए, तपाईँहरू हेलिकप्टरबाट चाहिँ उहाँ जानुभयो?
हेलिकप्टरबाट गएको, हेलिकप्टरबाट यहीँ आयो।
हजुर।
अन्याय भयो, अन्याय भयो के?
तपाईँ अहिले ९२ वर्षको हुनुभयो, तपाईँ जिउको त्यहीँ हुनुहुन्छ, हिजो जस्तो अवस्था थियो त्यस्तै अवस्था छ।
हजुर,
तपाईँलाई आज यहाँ दबाई खाने पैसा पनि नहुने अवस्थामा छ, यसरी चाहिँ बस्नुभएको छ।
नहुने, हजुर
गिर्जा बाबुसँग चाहिँ तपाईँको के भेटघाट हुन्थ्यो कि हुँदैन थियो त्यतिखेर?
हुँदै थियो। यहाँ झापामा आएर 3 दिनसम्म बसेर हाम्रो तुलसा हेम्ब्रमसँग पनि भेटघाट भयो अरे।
घैलाडुबा थियो होइन?
घैलाडुबा दुई
घैलाडुबा 2 को चाहिँ तपाईँ वडा सदस्य कति वर्ष काम गर्नुभयो?
गर्नु त गऱ्यो, पार्टीमा पनि पऱ्यो, सेनानीमा पनि खट्यो, तर केही भएन।
मान्छेहरू हुनुहुन्छ नि, उहाँहरू तपाईँलाई खोजी गर्दै आउनु भएको छ कि छैन अहिले?
खोइ कहाँ कहाँ पुग्यो छैन। मलाई प्रजातन्त्र आउन त धेरै दुःख पो भयो त, दुःख गरिवरी प्रजातन्त्र ल्याएको हामीले। रातभरि सुत्नु नपाएर दुःखले ल्याएको, त्यो पनि बेकारै भयो, हाम्रो लागि बेकारै भयो, केही गर्नु
हिजो जस्तो थियो त्यस्तै भयो।
त्यस्तै भयो।
अनि गणतन्त्र आयो, गणतन्त्रमा त गाउँ गाउँमा सिंहदरबार, जनताको छोरो भन्ने के के नारा थिए होइन, घर घरमा चाहिँ सेवा सुविधा पाउने हरेक कुराहरू भन्थे,
त्यो पनि छैन। खोइ
तपाईँले पाउनु भएको छैन।
पाएर पनि कता पुग्यो पुग्यो, कसले लान्छ र कसले कहाँ जानु? अब जाँदा जाँदै बाटोमा पनि लडिदिन्थ्यो, हिँड्नु दिँदैनन्।
अनि औषधि उपचार खानु भएको छैन अहिले?
कहाँ जानु र खानु बाबा? म अन्धकारमा छु, अन्धकारमा छु। समस्या त तपाईँहरू यदि माया छ भने मलाई कसरी औषधि गरिदिनु अनुरोध गर्नु खोज्दैछु।
औषधि किनेर खाने पैसाको अभाव छ तपाईँलाई होइन?
हजुर,
कार्यकर्ताहरू हुनुहुन्थ्यो, अग्रज व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँलाई भनिदिनुहोस्।
उहाँलाई भेट्ने चाहिँ भेटै भएको छैन, कसरी के भन्नु मैले?
यो भिडियो मार्फत तपाईँलाई हेर्नुहुन्छ होइन, के भन्न चाहनुहुन्छ, सन्देश के दिन चाहनुहुन्छ?
म त के भन्छु भने उहाँहरूले मलाई हेर्नु आइदिने र औषधि गरिदिनु पर्यो। खोइ अब कृष्ण सिटौलाहरू पनि आउँदैन, कोही पनि आउँदैन, मन्त्री भएर गयो। अब
तपाईँले हिजो त धेरैलाई सहयोग गर्नुभएको थियो,
धेरै केशव कुमार बुढाथोकी धेरै उ गर्ने मान्छे बाजे अगाडि गइदिनु भयो।
कृष्ण प्रसाद सिटौलालाई के भन्न चाहनुहुन्छ तपाईँ? विश्वप्रकाशलाई चिन्नुहुन्छ,
विश्वप्रकाश चिन्छु।
के भन्न चाहनुहुन्छ भनिदिनुहोस्, उहाँहरूले हेर्नुहुन्छ यो भिडियो।
के भन्न चाहनुहुन्छ भनिदिनुहोस्,
मलाई के गरेर हुन्छ मलाई गरिदिनु पर्यो उहाँहरूले नै आएर।
भनिदिनुहोस् त एकपल्ट फेरि। कसलाई भन्नुभएको? कृष्णप्रसाद सिटौला।
हजुर,
उहाँले तपाईँलाई चिन्नुहुन्छ अहिले?
चिन्छ।
चिन्नुहुन्छ? कति वर्ष भयो भेट नभएको तपाईँसँग?
उहाँ मन्त्री हुनु, यहाँबाट मन्त्री भएर गएको, त्यहाँदेखि एकपल्ट भेट भयो, त्यहाँदेखि भेटै भएको छैन। उतै उतै बस्नुहुन्छ।
भनेपछि तपाईँको माग चाहिँ मलाई आएर एकपल्ट यसो हेरिदिए, मसँग बोलिदिए हुन्थ्यो,
बोल्दै औषधि गरिदिँदा
औषधि उपचार गरिदिए, मेरो घरमा आएर मलाई भेटेर एकपल्ट भन्ने तपाईँको चाहना हो।
चाहना छ।
तपाईँलाई के अप्ठ्यारो भयो? म ल्याइदिन्थेँ नि त किताब, म ल्याइदिन्थेँ नि, म समाइदिन्छु, ल्याउनु न। लेखिएको छ।
लेखिएको छ।
तपाईँहरूको भाषामा चाहिँ जोहार जोहार भनेको चाहिँ के? नमस्कार भनेको?
नमस्कार। हजुर हजुर, लागेर आएको छ, तर म बोल्नु सकौँला कि नसकौँला जस्तो भइरहेछ।
नमस्कार भनेको।
अनि
तपाईँले एकदम ढुक्कसँगले बोल्दा हुन्छ, भन्दा हुन्छ। तपाईँलाई जति मनमा लागेका छन्, तपाईँभित्र भएका जुन कुराहरू छन् नि, त्यो तपाईँले भनिदिन सक्नुहुन्छ।
तपाईँले म बोले समय दिनु र बोलाइदिनु, भेट गराइदिनु गर्दा सङ्ग्रहालय पनि हेरेर जानु थियो र हामी त्यसमा कुराकानी पनि हामी त्यहाँ केही कुराहरू तोकेर पास गर्ने थियौँ।
तर आज तपाईँ वृद्ध हुनुभयो, हिँड्न सक्न छोड्नुभयो, तपाईँसँग अहिले दबाई खाने पैसा छैन, होइन?
छैन हजुर, मलाई के हेरेन तपाईँहरू गर्नु
यो अवस्थामा कसैले हेरेनन् तपाईँलाई। तपाईँको एउटा यत्रो वर्षदेखिको 2007 सालदेखि पार्टीमा लागेर गर्नुभएको योगदान, होइन? र आज तपाईँलाई तपाईँको एउटा मात्रै एउटा तपाईँको इच्छा त्यति हो। तपाईँसँग बसेर कुराकानी गर्दा मलाई पनि नमिठो लागिराखेको छ, किनभने तपाईँले गर्नुभएको योगदान, होइन, तपाईँले दिएको बलिदान, सबै कुराहरू चाहिँ आज तपाईँले भनिराख्दाखेरि बाल्लोमा पानी खनाए जस्तो भयो। सबैले बलेको आगो मात्रै ताप्ने रहेछन्, होइन? सबैले बलेको आगो मात्रै तापे। तपाईँलाई अहिले समस्या पर्दाखेरि कसैले चिन्दैन, तपाईँलाई कसैले भेटघाट गर्न आएन।
आएन। घर बन्यो, घर भत्क्यो, घर बनाइदिएन। पार्टीले त हेर्नुपर्ने। हजुर, त्यतिखेर चाहिँ हामी पार्टीमा दुःख गर्ने, प्रजातन्त्र ल्याइसके। अहिले चाहिँ मान्छे कोही नभएर नचिन्ने कोही पनि छैन। हाम्रो मान्छे सताएर भनेर हामीलाई छुट्यायो, अलग्गै गऱ्यो, आवट पारे, साथीसँग अङ्कडो बनायो। यस्तो दुःखमा पऱ्यो हामी, के गर्नु? लु तपाईँले हजुर,
ल ठिक छ, अब तपाईँ रेस्ट गर्नुहोस् यहाँ बसेर, होइन? तपाईँ बिरामी हुनुहुन्न रहेछ, बिरामी हुनुहुँदो रहेछ।
तपाईँ कहिले आउनुहुन्छ मलाई निदो दिनु, म पनि एक दुई दिन बोलाउँछु।
ल ठिक छ। अब आज हामीहरूले उहाँसँग उहाँकै घरमा आएर कुराकानी गऱ्यौँ। मलाई पनि आज साह्रै नराम्रो नमिठो लागिरहेको छ। उहाँले पहिले गर्नुभएको योगदान, उहाँका त्याग बलिदानहरू चाहिँ आज त्यसै खेर गइरहेछ। उहाँ रुँदै हुनुहुन्छ, आज उहाँ रुँदै हुनुहुन्छ। उहाँलाई सक्नुहुन्छ भने यो भिडियो जसले हेरिराख्नु भएको छ उहाँलाई चाहिँ सहयोग गरिदिनुहोस्। उहाँको घरसम्म आएर उहाँलाई चाहिँ जसले अहिले नाम लिनुभएको थियो उहाँहरू आइदिनुहोस्। तपाईँहरूलाई एउटा उहाँ ९२ वर्षको एकजना वृद्ध हुनुहुन्छ। उहाँको आशीर्वाद लाग्नेछ। उहाँ अहिले छटपटाइराख्नु भएको छ। उहाँको आर्थिक स्थिति कमजोर छ। उहाँलाई दबाई पानी गरिदिने व्यवस्था मिलाइदिनुहोस् भन्ने चाहना उहाँको छ र म आग्रह पनि गर्न चाहन्छु सबैजनालाई र उहाँलाई जति सक्दो सहयोग गरिदिउँ। सहयोगी मनहरूले उहाँहरूलाई सहयोग गरेर उहाँको जुन पीडा छ, यो पीडामा उहाँको घाउमा चाहिँ मलम दलिदिउँ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। हस्।